नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। र सो म चाहिँ आज भ्रमणको लागि जीएम फार्ममा आएको छु हैन। र यतातिर देख्न सक्नुहुन्छ सुँगुर बङ्गुरहरू एकदमै ठुला ठुला छन् र म चाहिँ छुन चाहिँ मिल्दैन। आम्बो, ए भगवान भगवान, यो त सानो छैन त। र सो गाइस, यो चाहिँ सानो छैन, यति ठुलो बङ्गुर छ, तपाईँले देख्न सक्नुहुन्छ। र खासै राम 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 राम, यो यति ठुलो, भगवान, यति ठुलो रहेछ। र सो यो कोठामा पनि छ गाइस, यहाँ कालो रहेछ। यहाँनिर पनि यिनीहरू चाहिँ पाठाहरू हुन् कि पाठी हुन् त। ओहो हो हो, देख्न सक्नुहुन्छ माउ बङ्गुर। अब यिनी चाहिँ बिउनको लागि रेडी छन् होला जस्तो छ गाइस। त्यहाँ पनि रहेछ, यो चाहिँ हल्का बदेल खालेको रहेछ, रातो खालेको होइन। तपाईँले देख्न सक्नुहुन्छ, हेरिरहेछ यहाँ को मान्छे आयो भनेर होला नि। ए यहाँ रहेछन् अर्को त झन्। राम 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 राम, ओहो। र सो गाइस, बच्चाहरू चाहिँ यति राम्रा हुन्छन् होइन, देख्न सक्नुहुन्छ। छुन मिल्ने भए त पक्कै पनि पाल्न हुन्थ्यो होला। ओहो, यहाँ पनि एउटा दुईटा 3 4 5 6 7 8 9, ओहो हो हो हो, थोरै छैन नानीहरू त। ओहो हो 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 हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यिनी चाहिँ सबै ब्याइसकेका रहेछन्। बच्चाहरू पनि धेरै छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ प्युठान स्वर्गद्वारी नगरपालिका 3 मा अवस्थित यो चाहिँ जीएम फार्म हो। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि यो चाहिँ बिउन तारको लागि छ होला सायद होइन, बिउने तार भएको छ होला। र पक्कै पनि यहाँनिर देख्न सक्नुहुन्छ माउ पनि माउ नै हो। ओहो, एकदमै धेरै। सो गाइस, सुँगुरको बच्चा चाहिएमा सम्पर्क गर्नुहोला तपाईँहरूले होइन, पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई सुँगुरको बच्चाहरू यहाँबाट चाहिँ दिलाइदिनेछु है। यो दाना बनाउनु भएको भयो?
होइन, जाँड पकाउने रक्सी पारेर मान्छेले खाने हुन्छ, अब बुढो सुँगुरलाई दाना पनि हुन्छ।
ए जाँड पकाउने हो। कस्तो तपाईँहरूले बच्चा उत्पादन गरेर बच्चाहरू बेच्ने हुन्छ कि होइन?
हजुर,
त्यही मात्रै हो कि मासुको लागि पनि पाल्नु भएको?
नबिकेपछि मासुलाई नभए बिग्रा पनि बच्चै भेट्ने हो।
ए बस्छ रहेछ। त्यो पाल्लोमा पनि छ?
छैन, पाल्नुमा खालि छ पुरै।
ए अहिले कस्तो घटाउनु भयो कि हो नि?
घटाइयो होइन, कहाँ दुईजना मात्र पहिला चारजना हुँदाखेरि पुरा फुल थियो तर दुईजना मात्र भ्याइन्न, मार्केट पनि छैन फेरि त्यस्तो, बाहिर बस्नुपर्छ त्यहाँ पालेपछि।
हजुर, भ्याइन्न। अह अरे ए त्यस्तो मार्केट छैन नि?
पहिला पहिला चाहिँ पर्खा त्यहाँ फाल्दाखेरि
हजुर, पाल्न त धेरै साना छैन नि, पुरै त्यो दुई चारवटा त ठुला ठुला रहेछन्।
2 कुइन्टल काट्छ
ओहो हो,
अस्ति काटे 2 कुइन्टल 210 किलो भएको।
210 किलो। कालो पाठा हो कि पाठी हो त?
हामीले होलसेलवाला त त्यो 100 किलो लग्ने त 400 किलो दिन्छौँ।
400 रुपियाँ किलो।
फुटकरमा हामीले 450 रुपियाँ बेच्छौँ।
ए
जस्तो सेकुवालाहरूले 100 किलो लैजान्छ, उनीहरूले चाहिँ अब 100 किलो लग्नेलाई 400 रुपियाँ किलो।
हजुर, हजुर
अनि पर्खिन पर्छ, नपर्खिने मान्छे त व्यवसाय काम छैन नि, उनीहरूले पर्खिन सकेनन्।
हजुर, हो,
अब तपाईँले टमाटर लाउनु लाग्नु भएको छ, 2 वर्षको अनुभव गर्दा गर्दा जान्छ।
हजुर, लगानीमा हुन्छ होला।
मैले 2 वर्ष बन्द कुवार फालेको खेतमै, त्यस्तो हुन्छ।
ओहो, तपाईँहरूको खेत कतातिर छ? यहाँ माथि नि छ।
तल खोटे मुनि सबै मेरो त्यो गहुँ छरे गोपी लाएको।
ए, त्यो गोपीलाग सबै तपाईँको हो नि? यो जग्गा कस्तो किनेर तपाईँहरूले लगानी लाउनु भयो कि तपाईँहरूकै हो?
होइन, मेरै जग्गा यो पनि।
अरे यो पनि तपाईँकै हो। अनि कस्तो भाडा उठाएर त्यो भाग गर्नुहुन्छ? भाडा यसलाई भाडा उठाइन, भाडा सिस्टम छ कि कस्तो?
त्यही हो।
ए। फाइनली गाइस दानाको स्टोर रुम देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी दानाहरू स्टोर गरेर राख्नु भएको छ यहाँहरूले चाहिँ है त। धन्यवाद।